सुप्रिम सहकारीको बचत रकम ठगेको अभियोगमा रुपन्देही जिल्ला अदालतमा बयान दिनका लागि स्वयं उपस्थित भएका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने हाजिरी जमानीमा रिहा भएका छन्। रुपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले उनलाई भोलि उपस्थित हुने शर्तमा पत्नी निकिता र कानून व्यवसायीको जिम्मा लगाउन आदेश दिएको हो। यसअघि कास्की र काठमाडौँ जिल्ला अदालतबाट सहकारीकै ठगी प्रकरणमा धरोटीमा रिहा भएका रविलाई रुपन्देही अदालतले प्रहरीको जिम्मा लगाउनुको साटो पत्नी र कानून व्यवसायीहरूको जिम्मामा हाजिरी जमानीमा छाडेको छ। यसअघि कास्कीबाट धरौटीमा छुटेका रवि स्वयं काठमाडौँ अदालतमा उपस्थित भए पनि त्यस्तो व्यवस्था नरहेको भन्दै उनलाई परिवारको साटो प्रहरीको जिम्मा लगाइएको थियो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा बुधबार रविको बयान सकिएको छ। भोलिदेखि थुन्सेक बहस सुरु हुनेछ। आज पत्नी र कानून व्यवसायीको जिम्मामा रिहा गरिएको साथै भोलि 10 बजे अदालतमा उपस्थित हुनुपर्ने भनिएको अदालतका श्रेष्ठदार यज्ञ मूर्ति गेवालीले बताएका छन्। बुधबार बयान सकेर थुन्सेक बहसका लागि समय घर्केपछि उनलाई हिरासत पठाउने कि जमानीमा छाड्ने विषयमा निर्णय आउन ढिला भएको थियो। लामिछानेले आफै अदालत हाजिर भएकाले हिरासत बाहिरै बस्न पाउनुपर्ने माग गरेका थिए। भोलि बिहान 10 बजे अदालत उपस्थित हुने गरी रविलाई श्रीमती निकिता पौडेल लामिछाने र कानून व्यवसायीलाई जिम्मा लगाउने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले बताएका छन्। उनका अनुसार भोलि 10 बजे अदालतमा उपस्थित गराउने गरी कानून व्यवसायी र उनकी पत्नी निकिता पौडेल लामिछानेको जिम्मा जवानीमा छाड्ने आदेश भएको छ। उनी काठमाडौँबाट अदालतमा हाजिर हुनका लागि हिजो नै स्वयं रुपन्देही पुगेका थिए। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम ठगी र संगठित अपराध कसुरमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा पूरक र गीतेन्द्र बाबु राई सहित 17 जनालाई थप कसुर र बिगो थप सहितको मुद्दा दर्ता भएको छ। पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने भैरवाको देवकोटा चोक स्थित एक होटलमा बसेका छन्। रविसँगै निकिता र केही केन्द्रीय नेता पनि रुपन्देही पुगेका छन्। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँ भन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको प्रहरीको दावी छ। प्रहरीका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दावी गरिएको छ। लामिछाने यसअघि कास्की पोखराको सूर्यदर्शन सहकारीमा जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। लगत्तै उनी विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा परेको मुद्दामा बयान दिन काठमाडौँ जिल्ला अदालत हाजिर भएका थिए। काठमाडौँमा पनि उनी 60 लाख रकम धरौटी बुझाएर रिहा भएका थिए। अब भोलि यो मुद्दामा रुपन्देही जिल्ला अदालतका न्यायाधिवक्ता प्रेम पौडेल, सह न्यायाधिवक्ता गोकर्ण घिमिरे, जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गर्नेछन्। त्यसपछि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता नारायण कडेलले बहस गर्ने तयारी गरेका छन्। बहसपछि रुपन्देही अदालतले प्रारम्भिक आदेश सुनाउनेछ। कास्की, काठमाडौँ र रुपन्देही बाहेक चितवन र पर्सामा पनि लामिछाने र अन्य आरोपितहरूमाथि सहकारीको बचत रकम हिनामिना गरेका आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। लामिछानेसँग चितवन र पर्सामा पनि बयान लिएको थियो, तर त्यहाँका निकायहरूले मुद्दा चलाउने निर्णय भने गरिसकेका छैनन्। चितवनमा प्रहरीले रवि सहित विरुद्ध मुद्दा चलाउन प्रहरीले प्रतिवेदन बुझाए पनि प्रतिवेदनमा पर्याप्त प्रमाण नै नभएकाले थप प्रमाणका साथ आउन भन्दै सरकारी वकिलको कार्यालयले नै प्रहरीलाई फर्काइदिएको रविको सचिवालयले जनाएको छ।